ल अब आज चाहिँ हाम्रो गुरुदत्त बुवा र धर्मदत्त दाई हुनुहुन्छ। धान काट्न आउने क्रममा चिया खाँदै एकछिनको यो समयमा हामीले गफ गर्दैछौँ। दाईका बाका पुराना कुराहरू सोध्न मन लाग्यो, पछि हामीलाई सम्झना नै हुन्छ। हाम्रा पुर्खा नाति छोरा नातिहरूलाई सम्झना हुन्छ यी पुराना जमानाका यो खेतबारीका कुराहरू कस्ता थिए, अब अहिलेको जमानामा धान काट्न आउँदाखेरिको र पहिलाको अनुभव। पहिला हजुर चाहिँ जस्तो हामीहरूको 16-17 वर्षको उमेर हुँदा त्यो बेलाका पुर्खाहरूले कसरी काम गर्थे, कहाँ बस्थे, थोरै यो जानकारी दिनुहोस् न बा।
अब पुर्खाहरू त हामीले जान्दा त अब यही ठाउँमै थिए। त्योभन्दा पहिलाको कुरो त अब हामीले पनि त्यति जानिन्न।
हो।
र खेती लगाउँदाखेरि त अहिले सबै खेतबारीहरू बाँझा भए, पाखाबारी खेतबारी सबै पाखा बाँझा भए।
हजुर।
अघि अघि अब एकदम अब एउटैले 7-8 भाइ छोरा छोरी त्यस्तो किसिमले जन्माउँथे।
थिए।
अनि स्कुल थिएनन्, अरू त्यस पछाडि गएर विदेश थिएन। त्यो हुनाले यहीँ खन्नी खोर्सानी गरेर फोटो बनाउने, एउटा गाभो भए पनि धानको कोदाको लगाउने, त्यस्तो किसिमले गर्दाखेरि जग्गा प्रशस्तै चाहिँ नि खेतीपात योग्य जमिन भएको थियो, मल पर्थ्यो।
हुन्थ्यो।
अहिले कसैले एउटा भैँसी पाल्न सकिएको छैन, अब
भैँसी पाल्न सकेनन्, घाँस काट्न सकेनन्।
बारीमा मल पुर्याउने कि खेतमा पुर्याउने, ब्याडाइ नि पुनः छोडो,
खेतमा पुर्याउने।
छोडो छोडो सबै छोडो
तरकारी लाउने मल नि हुन छोडो।
त्यो हुँदाखेरि यस्तै यस्तै छ बाबु। अहिले अब लाउनै सकिन्न, लाइहाले थन्क्याउने क्यारेर बोक्ने क्यारेर।
पहिला हजुरको कहाँसम्म खेत रोप्थे यता तलतिर?
तर हामीले खालले दोबिल्टासम्म रोपिन्थ्यो।
अहिले छोडे।
छोडे।
अहिले त यहीँ अब माथि नै आयो, पुछारतिर त धेरै बाँधिँदै आयो, खेत जति बारी जति सिरानतिर सबै बाँधिँदै आयो।
खालेदेखि बाँधे बाँधिँदै आयो।
पहिला माथि खरबारीसम्मै रोप्थ्यो बा?
खरबारीसम्मै रोप्थे।
यताको खरबारीसम्मै रोप्थ्यो होइन?
तिम्रो माथि गोठै थियो खरबारीमा, बारी थियो, मकै लगाउने, कोदो लगाउने, आलु लगाउने सबै गरिन्थ्यो।
बारी नि थियो।
अहिले अब खरबारी त्यही पनि टाढा भयो,
टाढा भयो,
टाढा छोडे।
जान नसक्ने भइयो।
मै नगएको एक वर्ष भयो।
अनि भने त्यस्तै त्यस्तै छ बाबु।
त्यस्ता किसिमका समस्याहरू देखिए।
समस्या छन्।
भनेपछि अहिले चाहिँ जनसङ्ख्या कम भयो, पढे लेखे विदेश गए
विदेश गए, विदेशले गर्दाखेरि अरू युवा जाति विदेश गए, बुढा एउटा दुईवटा बुढो पाएको मात्रै गाउँमा छ, अरू धेरै जन्माउनै छोडे।
छ। छोडे।
छोडे।
अहिले यस्तो नि भयो क्या,
त्यो हुँदाखेरि एउटा दुईवटा भएका स्कुल जान्छन्,
अहिले पहिला पहिला बुढापाकालाई बरु सुख हुन्थ्यो होला, किन केटारी घरभरि जान केटारी बलिया बाङ्गा सबै विदेश नजाने भएपछि सबै भ्याउँथ्यो होला। अहिले बुढापाकालाई गाह्रो भयो क्या।
गाह्रो भयो।
धेरै गाह्रो भयो। ढिकिया कुटेको जाँता पिसेको खाना खाइन्थ्यो। यो अब यो विकासे मल चाहिँ प्रयोग हुँदैन थियो, खालि गोबर प्रयोग गर्दाखेरि राम्रो त्यसले एकदम शक्तिशाली हुन्थ्यो।
हजुर।
अहिले विकासे मल जेमा पनि विकासे मल हालेर थोरै थोरै लगाएको पनि त्यसले उत्पादन अलिअलि गऱ्यो, त्यसले खानामा धेरै बेफाइदा गर्यो, बिमारी भइयो, धेरैलाई रोग लाग्यो।
गरौँ गइयो, रोग लाग्यो,
ला
जति औषधि बनेको छ त्यति चाहिँ नि बिमारी बढेको छ।
बढेको छ
यस्तै हुनुला बाबु। अब आफ्नो ओरिजिनल खाना खाने, ओरिजिनल कपडा लगाउने भनेदेखि अघि कोराको भोटो लगाइन्थ्यो, एउटा आस्कोट लगाइन्थ्यो, कोराको पछाड बाँधिन्थ्यो, त्यो कस्तो तातो हुन्थ्यो।
है।
अहिलेको कपडा कस्तो नक्कली कपडा छ, बलियो भने बलियो छ, तर एकदम चिसो,
त्यसो रोगी खालको रोगी कलरहरू हालेको, यो कलरहरू पनि चाहिँ होइन केमिकल त हो नि।
रोगी खालको। जस्तै यो विकासे मल खेतीलाई चाहियो त्यस्तै मान्छेलाई फेसिलिटी चाहियो। त्यसले गर्दाखेरि पुरानो
पहिला र अहिलेमा कतिको चाहिँ नि सुख छ विकासको कुरा हुन्छ नि। पहिला पानीको कस्तो दुःख थियो, कहाँ बोक्नुहुन्थ्यो?
त्यसमा त अब हामीले बिजुली आउँछ अरे भन्ने कुरो सुनिन्थ्यो। अब हाम्रा बालै भन्नुहुन्थ्यो, बुटोल गएर थाखोला गएर नुन ल्याएको मैले अलिअलि सम्झन्छु। त्यस पछाडि बुटोल खुल्यो, बुटोलबाट नुन ल्याउँदाखेरि 10 दिन 11 दिनका दिन आउनुहुन्थ्यो। ए दोभानका भिरबाट मोटर ल्याउँछ अरे भनेर भन्नुहुन्थ्यो। अहिले दोभानको भिर हाइवे रोड भयो र गाउँघरमा अब जतातता बिजुलीले झकमक भएको छ, पानी पनि ठाउँ ठाउँमै। अब कसैको त नजिक मुहान मूल थिए, हामीलाई असाध्यै असुविधा थियो, त्यही पनि अलिअलि धिकिर धिकिर।
अहिले यो ब्रिटिस वेलफेयरले पानी ल्याइदिनाले अलिअलि ढिकिर ढिकिर खाएका छौँ। तर हामीलाई चैत र वैशाख जेठ 3 महिनालाई हामीलाई अझ सङ्कट छ। कुनै हामीले तरकारी सरकारी लगाएर खान नि पाइएको छैन। खानको लागि बडा दुःखीसँग यो 3 महिनालाई दुःखसँग खाइएको छ। बाहिर गएर क्यारेर कुरेर अरू पानी चाहिँ नि एकदम बिहान बेलुका खुलेर त्यस्तो हिसाबले अलिअलि खाइएको छ।
त्यो भयो। जे होस्, पहिला चाहिँ अलिकति दुःख, अलिकति सुख चाहिँ भयो, बाटो पनि आयो, बिजुली नै आयो।
भने बाटो पनि आयो।
अब घर नेट पनि छ होला नि यो भिडियो हेर्ने। यो अहिले
अब नेट जोड्ने कुरो छ,
जोडेको जोड्नु भन न बाबु। हो त, जोडिसक्नु भएको छ। अब हजुरले मोबाइलमा जोड्नु बाँकी छ एउटा मोबाइल।
अब मोबाइलमा जोड्ने हो,
भनेपछि यो भिडियो तपाईँले आफ्नै घरबाट पनि अब हेर्न पाउनुहुन्छ नेटमा,
जहाँसम्म पाइएला।
पाइहाल्ला हो, पाउनुहुन्छ।
मरे मान्छे।
बेलुका म हाल्छु अनि हेरौँला। त्यही त नि बाले धेरै चाहिँ नि हो यो कुराहरू चाहिँ हामीलाई लाग्यो के मनमा।
सुविधा त धेरै धेरै हुँदै गएको छ बाबु। जति सुविधा भयो उति बिमार रोगहरू पैदा भएर
बिमार रोग त्यस्तो भयो।
फेरि त्यस्तो भयो है।
त्यसले गर्दाखेरि सारा संसारमा जति रोगहरू अरू प्रकृतिले चिजहरू बनाएको छ त्यति रोग पनि त्यति बनेको छ। त्यसले गर्दाखेरि हामीलाई साह्रै समस्या बुढापाकालाई।
यो बाले राजनीति कतिको बुझ्नुभयो यो देशमा चाहिँ अलिकति नेताहरूको काम राम्रो छ कि छैन यो कतिको बुझ्नुभयो हजुरको विचारमा?
त्यो त त्यस्तै त्यस्तै हो बाबु, सबैले गर्छौँ भन्छन्।
एउटा चाहिँ होइन, अब गाउँमा बसेको जनताले यो राजनीति गरेको चाहिँ खुसी लाखा कि ठिक लाखा कि लाखैन भनेर बुझ्दाखेरि हजुरले
सक्षम गरेर गरिदिएदेखि राजनीति ठिकै पनि हो, नत्र अब जस्तै हामीले हातमा आँसी लिएको छ भने आँसी उता घुसेर काट्दैन, तान्न पऱ्यो आफूतिरै।
हो चाहिन्छ पनि।
आफूतिर काट्दाखेरि तान्दाखेरि जसलाई पनि आफ्नै पेट भर्न पऱ्यो बाबु। त्यस्तै त्यस्तै छ देशको स्थिति।
भनेपछि कुरो ट्याक्क टुङ्गाइदिनु भयो।
ढुङ्गा
अहिलेसम्म चाहिँ मान्छेले घुसै खाछन्,
घुसेको
त्यही नि भन्छन्, त्यही नि सुनिन्छ।
त्यही नै सुनिन्छ, गरेको खासै देखिन्न।
अब व्यापार यो अहिले यति महँगी बढेको छ, किसानले के पाएको छ र
यो भत्ता चाहिँ हजुरले 60 वर्षमा पाउनुभयो कि 70मा?
70मा?
किन त नि अरूले त 60मा नि पाउँछन् र नि।
त्यो अब दलितको र उसकोमा फरक छ भनेर भन्छन्। अब दलितले त 55मै पायो नि, 5 वर्ष पहिल्यै पायो केटाडीमा, अरू त्यस पछाडि 60मा बुढापाकाले खायो, त्यसो भए त 55 वर्षमै खायो नि दलितले त।
कोही
हाम्रो अब बाहुन जातिले
होइन, यो त यता गाउँमा बस्दाखेरि त अब होइन सबै बराबर हो, एउटै पाखो हो, एउटै जमिन हो, एउटै परिस्थिति हो। यसमा चाहिँ होइन दलितले 60 वर्षमै पाउने, सबै गरिब र धनी चाहिँ हेर्ने हो नि वास्तवमा, दलित र बाहुन हेर्ने होइन।
55मा पायो कि
बाहुन चाहिँ गरिब छ भने पनि त्यसले 70 कुर्ने हो र
कति हो कति गरिब छन् नि। बाहुन भन्दैमा धनी छन् र
दलित भन्दा पनि बाहुन अझै गरिब पनि छन् नि,
एकदम गरिब छन्।
किनभने उनीहरूको सिप धेरै चल्छ। बाहुनको सिप भनेको पण्डित त्यहाँ यो छोडे गाह्रो भयो अहिले त।
छोडे
त्यस्तै छ बाबु।
अहिले
भनेपछि त्यो चाहिँ हजुरलाई ठिक लागेको छैन। अहिलेसम्म हजुर 10 वर्ष त पाउनुहुन्थ्यो नि, 10 वर्ष त्यसै गर्न
त्यही पनि अघि कहाँ थियो, के थियो, कसले खाएको थियो, नेपालमा पैसा त काटिएको रहेछ नि।
थियो हो, खाएर छन् नि सबै।
त्यो आजसम्म थाहा थिएन।
खाए
राणाहरूको पाला भन्छन्, म त त्यति गएको पनि छैन। काठमाडौँमा ठुला ठुला बिल्डिङहरू बनाएर पुराना डिजाइनका पुराना चाहिँ नि बिल्डिङहरू छन्, धरारा भए अरू यो सिंहदरबार भए, यस्ता चिज राणाहरूले पनि केही बनाएका रहेछन्। त्यस पछाडि मान्छे जति सब आफ्नो उसमा मात्रै गएर अहिले कहीँ पनि छैन मान्छेमा।
राणा त युद्धमा जान्थे, अन्त केही छैन
यो चुरोट कहिले खान र कहिलेबाट खान थाल्नुभयो? एउटा कुरो हो के, सबैले खान्छन् नि होइन, बुढापाकाले पहिलाकाले अब बाख्राहरू त गोठा
हामी स्कुल गइहिँड्थ्यौँ, के हिँड्थ्यौँ, त्यस पछाडि गएर अहिले बुवाहरूले खाने, उहाँहरूसँगै सिगरेट त होइन, हामीले भुसा भनिन्थ्यो, भुसा बाबुले खाने, अनि हामीले भने त्यसै अर्धा अर्धै सिकेको। हामी त 15-16 वर्षमै सिकेको।
गोठमै हुँदा सिक्नुभयो। यसले कतिको असर पारिछ कि पारेको छैन? यसो छाती साथीमा यताउति भन्छन् नि मान्छेले, छातीमा असर पार्छ यताउता अलिअलि पार्छ।
असर त अब यसले अब फोक्सोमै चाहिँ नि अब धुवाँ जम्छ भनेर भन्छन्।
भित्र पारेर।
होइन, पार्छ पार्छ।
अब नखाने पनि त्यस्तै रहेछ। अब यो यसको प्रयोगै सुर्ती खैनी सुर्ती सिगरेट केही प्रयोगै नगर्ने पनि अब कोही 20, 25, 30 वर्षमै मरेका छन्।
मर्छन्।
अब कोही अब यो सिगरेट भुसा सिगरेट तान्ने भने 90 वर्ष पनि बचेकै छन्, यस्तै रहेछ।
यस्तो हो, ठिक ठिक। आफ्नो चाहिँ अब अम्मल बसेको सर र धुवाँ तान्दाखेरि यो के भन्छ भने पहिलाका ऋषिमुनिहरूले धुप हाल्ने होइन, यो त्यो गर्ने गर्थे नि। सबभन्दा छिटो खान मिल्ने भनेको धुवाँ।
धुवा
धुवाँमा नि एउटा ताकत हुन्छ। पहिलाका मान्छेहरूले अब घिउ हालेर त्यो विभिन्न प्रकारको त्यो चाहिँ होइन एउटा अब त्यो एउटा धुप बनाएर अब उहाँ मन्दिरमा चाहिँ चढाउँथे होइन, मन्दिरमा बाल्थे।
धुवामा त कार्बन डाइअक्साइड हो नि,
त्यसले गर्दाखेरि उनीहरूले सबभन्दा छिटो मस्तिष्कले र शरीरले लिने भनेको धुवाँ हो अरे। अब यसमा चाहिँ त्यो निकोटिनहरू होइन, अझ सुर्ती हालिदिएको भएर पो यो गलत भयो होइन।
कार्बन डाइअक्साइड विषादी कुरो हो क्या फेरि यो शरीरलाई। कार्बन
पहिला चाहिँ यही पनि चाहिँ अब त्यो ऋषिमुनिहरूले तान्थे नि, त्यो औषधि जडीबुटी हालेर तान्थे अरे क्या। एउटा गाँजा पनि त एउटा जडीबुटी हो नि त,
जबुटै हो नि,
जडीबुटी हो तर त्यसलाई बढी खाएर बिग्रेको कुरो हो होइन। त्यो भएर उनीहरूले चाहिँ गाँजै चाहिँ खानन्, तर अरू अरू यस्ता त्यो जडीबुटी हालेर मान्छे चाहिँ बिरामी भयो भने उपचार गर्दा सबभन्दा पहिला त्यसलाई धुवाँबाट त्यो छट्ट खुवाइदिएपछि, छट्ट सल्काएर त्यसलाई चाहिँ खुवाइदिएपछि त्यो छिटो चाहिँ लाग्दो अरे के। त्यो चाहिँ थाहा भयो कि त्यस्तो सुनिन्थ्यो। भनेपछि बाले चाहिँ सानै उमेरमा सिक्नुभयो, आफ्नै बा बाजेले सिकाए।
सिका
त्यही नै भन्नु पऱ्यो।
अब चाहिँ छोडिन्न,
छोडिन्न
खै अब 70-72 वर्षको भइयो,
छोडिन्न
उडाइएकै छ।
अब यसले खाने हो कि आफूले खाने हो थाहा छैन।
दिनमा कति खानुहुन्छ बा?
है,
दिनमा कति खानुहुन्छ?
धेरै त खान्न, एक प्याकेट खान्छु,
त्यो बाटो सकिन्छ दिनमा
एक प्याकेट सकिन्छ बा?
सकिन्छ।
तिनवटा खिल्लीसम्म त ठिकै हो।
खान्छ एक बिहान ल्याउनु होला भरे सब भरे म त खान्न।
दाल त खानुहुन्न? अच्छा,
यसले त बिडी सिगरेट खैनी सुर्ती केही यसले दाल भात तरकारी।
होइन, मैले यो कसरी खाइनँ भन्ने विचार साना केटारीमा क्या, केटारीमा बाबाले त्यो काँचो पात हुन्छ नि, पात त्यो पोलेर ऐना पोलेर खाएँ क्या, मिठो।
कसरी खानुहुन्न?
अब म केटारीको त्यसै त्यति बुझेको थिइनँ। अनि काँचो पात घुम्रा पोलेर खाएँ, कम्बो मुखा हालेँ। बाले यस्तो खा मन टिपेर ल्याएर पोलेर खान्छु भनेर बाहिर गएर तल गएर दुइटा पात ल्याएर ऐना पोलेँ अनि टोटो गाएर यसो खाएको त मलाई त उक्रे के भयो अरे। अनि बाले गाली गरे ल्याएर जडाम जड गाला हाने 2-3 गाला। अब खान्न भने कान समायो भने बाले साथ फेरि उठ्की बस उठ्की बस भने उठ्की बस अरे होइन जान्दैन, खान्छ खान्न जिन्दगी खान्न।
जिन्दगीलाई पोयो।
त्यहाँदेखि
अब धान काटौँ।
ल अब धान।
मैले खाइनँ, सम्झना छ।
ल ल, आज हाम्रो रमाइलो गफ भयो बा। हजुरलाई धेरै धेरै धन्यवाद है, पुराना कुरा भन्नुभयो, यसको लागि धन्यवाद है।
यी खानै छन्,
ल गुरुदत्त बुवालाई पनि है।
यी खानै
के
र कान्छा पनि छन्, यता चाहिँ म पनि छु है।
छन् मौसम।
अब यता कसरी चाहिँ कसले भिडियो खिच्यो को छ भनेर चाहिँ जिज्ञासा हुन्छ साथीहरूलाई।
हो त हेर्न ऊ तल तल बाइक
ल लाइक सब्सक्राइब कमेन्ट गर्नु होला। अब हामी बेलाउती पनि खाऊँ। ल।
बाला।